नमस्ते अनि छ्याजालो। हामी अहिले मकवानपुर जिल्लाको थाहा नगरपालिकाको वार्ड नम्बर 5 को पालुङमा चाहिँ हामी तमु भाषा खेमा लिपि प्रशिक्षणको क्रममा छौँ। अहिले यो प्रशिक्षणको दौरानमा प्रशिक्षण कस्तो भइरहेको छ, प्रशिक्षण के हो, यसको बारेमा हामी जानकारी लिनलाई हामी सानो कुराकानी गर्दैछौँ। हजुरको परिचय दिनुहोस्।
नमस्कार।
छ्याजालो।
छ्याजालो। मेरो नाम चाहिँ प्रजली तमुसे हो। म चाहिँ थाहा नगरपालिका वडा नम्बर 5 मा बसोबास गर्ने एक गुरुङ तमु जातिमा पर्ने एक विद्यार्थी हुँ। सर्वप्रथम त हजुरहरूलाई धन्यवाद। हजुरहरू टाढादेखि यहाँसम्म हाम्रो लागि, हाम्रो संस्कृति जोगाउनुको लागि, हाम्रो भाषा धर्महरू जोगाउनुको लागि हामीलाई भाषाको प्रशिक्षण दिन हजुरहरू टाढादेखि आफ्नो अमूल्य समय खर्च गरेर यहाँसम्म आइदिनु भएकोमा हामी धेरै आभारी व्यक्त गर्दछौँ। हामीले यस शिक्षाको क्रममा आफ्नो भाषालाई अगाडि बढाउनुको साथै हाम्रो जात जाति र पहिचानलाई चिनाउनुको लागि, हाम्रो गुरुङ संस्कृतिलाई अगाडि बढाउनुको लागि चाहिँ हजुरहरूले हामीलाई धेरै सहयोग गरिदिनु भएकोमा हामी हजुरमाथि धेरै नै आभारी प्रकट गर्न चाहन्छौँ। हजुरहरूले हामीलाई धेरै साथ र सहयोग गरी हामीलाई गुरुङ भाषा, संस्कृति लगायत चालचलन, रीतिरिवाज सम्पूर्ण कुरामा चाहिँ हजुरहरूले हामीलाई सहयोग गर्नुभएको छ। साथसाथै हामीलाई गुरुङ भाषामा चाहिँ हजुरहरूले कुन चाहिँ लिपि, कुन चाहिँ संस्कृति हामीले प्रयोग गर्दाखेरि राम्रो हुन्छ भनी पनि हजुरहरूले ज्ञान दिनुभएको छ। त्यसैले हामी चाहिँ हजुरहरूमाथि धेरै नै आभारी प्रकट गर्दछौँ भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सुरु।
छ्याजालो सम्पूर्णमा। आज चाहिँ सेकेन्ड दिन हो यो, के अरे नेपाल तमु विद्यार्थी छोदिले चाहिँ हाम्रो यो मकवानपुरमा 3 दिने तमु खेमा लिपि चाहिँ प्रशिक्षण गरेको हुनाले मैले पनि भाग लिएर थोरै भए पनि सिक्न पाएको छौँ। र यसमा चाहिँ के भन्नुपर्दाखेरि पनि हामी गुरुङहरू भएर अब हामीलाई गुरुङ भाषा त आउँदैन र त्यसको लागि चाहिँ सिक्न पर्ने रहेछ भन्ने चाहिँ थाहा भयो। र यो चाहिँ जति पनि जना जता पनि छरेर बसिरहनु भएको जुनसुकै गुरुङहरूले पनि सिक्नुपर्ने हुन्छ नआउनेहरूले, र यो चाहिँ जहाँसुकै हुनुपर्ने छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले पनि सिकेर चाहिँ थोरै ज्ञान पाएँ, यो चाहिँ सिक्नुपर्ने रहेछ भनेर आफ्नो जातलाई चाहिँ, जात जातिलाई चाहिँ जोगाउनको लागि चाहिँ यो थोरै भए पनि कोसिस गर्नुभएको छ भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम निता गुरुङ, मेरो घर थाहा नगरपालिका 5 फुर्के। म चाहिँ नेपाल गुरुङ विद्यार्थी छोजु जिल्ला कार्य समिति मकवानपुरको सचिवको रूपमा कार्यरत छु। यो हाम्रो भाषा लिपि कार्यक्रम चाहिँ हाम्रो यही थाहा नगरको हाम्रो 5 नम्बर वडामा सञ्चालित, 3 दिनसम्म सञ्चालित भयो। यो चाहिँ हामीलाई पहिला चाहिँ हामीलाई यो गुरुङहरूको बारेमा केही पनि थाहा थिएन। यो भाषा लिपिबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न पायौँ, जान्न पायौँ 3 दिनको प्रशिक्षण कार्यक्रमबाट। अनि त्यो सँगै हामीलाई त गुरुङ भाषाको नाममा त एउटा अर्थ पनि आउने थिएन। त्यो हामीले यो 3 दिनको तालिमबाट चाहिँ हामीले एकदम मजासँग सिक्ने अवसर पायौँ। यसको लागि नेपाल गुरुङ विद्यार्थी छोजोदी केन्द्रीय समिति केन्द्रको सरहरू लगायत प्रशिक्षकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लिपि भाषाबाट चाहिँ हामीले यो 3 दिनको प्रशिक्षकबाट चाहिँ हामीले केही राहत मिलेको छौँ। यसको लागि चाहिँ सबै आउनुभएका सरहरू अनि प्रशिक्षकज्यूहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।